राजमार्गछेउका भुराहरु। बस चढ्ने तर्खरमा छु म। कहाँ जाने दाइ? ल आउनु, सिट खाली छ। झोला समाउन आउँछ। म रिसाए झैँ गर्छु। सस्तोमा मिलाइदिन्छु, राम्रो सिट छ। ऊ श्यामे जत्रै छ, छोटो कट्टु र टी-सर्ट लगाएको छ। साले मेरो एरियामा किन आएको? आफ्नोतिर जा, अहिले भेट्लास् अस्तिको जस्तो। ऊभन्दा अलि मोटो घाटो उसको जस्तै उमेरको आउँछ। उसको हातबाट मेरो झोला लिन्छ। बस पार्क चार दिशाबाट पस्न मिल्ने खालको छ। म उत्तरतिरबाट पसेकी थिएँ। आउँदा रिक्सामा आएको थिएँ बस पार्क। रिक्सा चालक पनि यही झोला समाउने भन्दा 5-6 वर्षले जेठो थियो होला। पहिलाको केटो दोस्रोको हातमा झोला सुम्पेर जान्छ। आइन्दा मेरो एरियामा तप्कन नआउनु, चेतावनी दिन्छ झोला लिनेले। स्वीकृतिमा टाउको हल्लाउँछ पहिलो। ल भन्नुहोस् न कहाँ जाने? हिँड्छ काँधमा झोला हालेर। पख पख, अरू साथी आउँछन् अनि। ए अरू पनि हो? कतिजना? खोइ कता हो? हाम्रो टिकट भइसकेको छ। मेरो जवाफमा फ्यात्त झोला भुइँमा फाल्छ। निराश भएर जान्छ रिसाउँदै। बस अगाडि बढ्छ। केही अघि पुगेर रोकिन्छ। ल ठन्डा ठन्डा, चिसो चिसो। घाँटीमा डोरीले कोकको क्यारेट झुन्डाएको ऐकै जस्तो केटा बस चढ्छ। बोतलमा फलामको टुक्राले हानेर आवाज निकाल्दैछ, टिटिटी। झ्याल बाहिर हेर्छु। अर्को त्यस्तै केटाले चटपटे बेचिरहेछ। ल चटपटे। टाउकामा उठाएको छ चटपटेको भार। ए उता लैजा, बसबाट एउटा भलाद्मीको आदेश। उसको सानो बच्चाले किनिदिने भनेर दुःख दिइरहेछ। ल सुनिनस्, उता लैजा, झ्यालबाट टाउको निकालेर कराउँछ भलाद्मी। चटपटे बेच्ने केटा अलि पर जान्छ, सकि नसकी सबै उठाएर। बस अगाडि बढ्छ र फेरि रोकिन्छ। नानीहरू थालमा पोलेको मकै र कोही काँक्रोको चिरा बोकेर बसमा उक्लन्छन्। बल्ल बल्ल थाल उठाउन सक्ने उमेरका छन् नानीहरू। खलासी कराउँछ, कहाँ चढेका, तल झर। कोहीलाई कानमा समातेर तल झार्दै हुन्छ। म एक चिरा काँक्रो उठाउँछु एउटीको थालबाट। ऊ खुसी हुन्छ। कति हो? इसारामा मूल्य सोध्छु। उसले बताउन नपाउँदै खलासीले तान्छ। पैसा दिन नपाई बस अघि बढ्छ। म चिरा समातिरहन्छु। यताउता यात्रुलाई हेर्छु। उनीहरू मलाई नै हेरिरहेका छन्। मूल्य चुकाउन नपाएको काँक्रोको चिरा मेरो हातमा छ। म काँक्रो बेच्ने नानीले लगाएको जामा समात्छु। यस्तै चिरा चिरा परेको जामा। कुरा चल्छ मकैको। अघि पनि चर्चा भइसकेको विषय। एउटीले मकै लिन खोजेकी थिए त्यो बेला। थालबाट हातमा उठाएकी थिए यात्रुले। सँगै बसेकीले भनेकी थिए, खानुहुन्न यहाँको मकै। किन? अस्ति नै टिभीमा हेर्नु भएन, मरेको मान्छे पोलेको कोइलाले पोल्छन् मकै। मकै बेच्ने सानी नानीले कसम खाँदै थिए, सत्य होइन, हाम्रो घरमै दाउरा ल्याएर कोइला बनाउनुहुन्छ बा, आमा र म यहाँ मकै बेच्छौँ। उसको कुरा नपत्याएर हातमा उठाएको मकै घिन माने झैँ थालमा राखिदिएकी थिए। त्यो बेला मन अमिलो पारेकी थिए मकै बेच्ने नानीले। अब बस रोकिन्छ। खाना खाने ठाउँमा, भात बाँड्ने ठाउँमा छन् उत्रै नानीहरू। त्यहाँ भाँडा माझ्ने ठाउँमा छन् त्यस्तै। हाम्रो बसको खलासी पनि ऊ त्यत्रै। दौरा दौड गरेका छन् भात बाँड्ने केटाहरू। भात थपिँदैन टेबलमा पुग्न तन्कनुपर्छ केटाहरूलाई। ए केटा, यता आइज यता, भलाद्मीले बाँड्नेलाई बोलाउँछ। ऊ दगुर्दै जान्छ। उसले भनेअनुसार थपिदिन्छ। राम्ररी हाल्न सक्दैनस्, कराउँछ भलाद्मी। बस अघि बढ्छ। यात्रु टिप्न रोकिएको बसमा केटाहरू चढ्छन् सारङ्गी रेट्दै। यात्रु रमाइलो लिन्छन् केटाहरूबाट। पैसा दिने बेला हुन्छ। निदाएको बहाना गर्छन् धेरैजसो यात्रुहरू। पैसा थाप्दै हिँड्छ बालक केही पाउने आशामा। दाई कोट्याउँछ एउटालाई। शाहले किन उठाएको, किन छोएको, बल देखाउँछ निदाएको बहाना गर्ने मान्छे। बसको पछिल्तिर एउटा स्टुलमा एउटी नानी छ। अघिदेखि म त्यसतिर हेरिरहेकी छु। दुईवटी मोटी घाँटी महिलासँग बस चढेकी हो ऊ पनि। म चढेको पछिको तेस्रो स्टपबाट उनीहरू बीचको कुराकानी। मलाई पनि खोजिदिनु न। कहाँ पाउन गाह्रो छ, यत्रै भए काम चल्छ, त्योभन्दा ठुली पनि काम छैन, धेरै वर्ष राख्न पाइँदैन। महिलाहरू सिटमा छन्, सानी नानी स्टुलमा छे। बसको डन्डी समातेर निधाएकी छ। घरिघरि ती महिलाको काखमा पल्टन्छे। म देखिरहेकी छु। एक महिला चिमोट्छे नसुत भन्नलाई। ऊ बिउजन्छे, डराउँछे, तर फेरि झुक्छे, फेरि चिमोटिन्छे। यसो झ्याल बाहिर हेर्छु, तल खोला हेर्छु, बगर हेर्छु। बगरमा गिटी कुटिरहेका छन् नानीहरू। घर बनाउने, बाटो बनाउनेको लागि बेचिन्छ यो गिटी। ढुङ्गा फोडिरहेका छन् नानीहरू। कमलो हातको फलामले हानिरहेछन् ढुङ्गामा। म दृश्य घुमाउँछु, सम्झन्छु त्यो रिक्सा तान्ने सानो केटालाई, सम्झन्छु बन्दै गरेको घरमा इँटा ओसारेको नानीलाई, अनि माछा बेच्दै गरेको नानी बाबुहरू सबै छन् आँखामा। बस सहर पस्छ। देख्छु बाटो छेउमा पालिस लाउन बसेको सानो केटा।
भलादमी चुरोट तानेर उभिरहेको छ। केटा आफ्नो काखमा राखेर भलादमीको जुत्ता पालिस गर्दैछ। बस पार्कमा बस पस्छ। केटाहरू दगुर्छन् बस रोक्न नपाई सामान झार्न। आफूभन्दा ठुलो भारी झार्छन्। एकछिन खोसाखोस पर्छ केटाहरूबीच। झोला झारेको पैसा माग्छन्। खलासी बोल्छ, मैले भनेको थिएँ र झारिस झोला, किन दिनु पैसा? ट्याक्सी चढेर घर पुग्छु। ढोका खोल्न आउँछे मेरी छोरी। सुनाउँछे, परतिरको श्यामेलाई त अस्पताल लगेको छ नि लुइसले टोकेर। लुइसलाई नुहाइदिन लाग्दा पुरै टोकेछ झम्टेर, अनि शरीरभरि नङ्ग्राले चिथोरेछ। श्यामल उसको नाम थियो। घरधनीले श्यामे बनाइदिएको नाम फेरेर। म बजारतिर निस्कन्छु कपाल काट्न। भोलि अफिस जानु छ। कपाल काटिसकेपछि सोध्छ सैलुनको साउ, मालिस गर्ने हो? हो हुन्छ। टाउको गरुङ्गो भएको छ, केही हल्का हुन्छ। म आँखा बन्द गरिरहेछु। मसिना हातले मालिस गरिरहेछ। आँखा खोल्छु। नरम स्पर्शले, साह्रै नरम स्पर्श। पछाडि फर्केर हेर्छु। स्टुलमाथि चढेर मेरो टाउकोमा मालिस गरिरहेको छ सानो केटो। म निस्कन्छु। घर पुग्दा श्रीमती आइसकेकी हुन्छन्। खोइ एक्लै आएको? म केही बोल्दिनँ। उनी फतफताउँछिन्। अब के गर्ने होला? कसरी गर्ने मैले एक्लै यत्रो घरको काम? जताततै एक्लै भ्याउनुपर्छ। आफ्नो नातागोता शाखा सन्तानमा कसैले जुठो भाँडो माझेका छैनन्। लाज पनि भइसक्यो आफन्ती आउँदा। यो चिसोमा भाँडा माझेर मेरा हात हेर्नु त, किन नलिआएको? पहिला बसेकीलाई ठुली भई भनेर बिदा गरेकी मेरी श्रीमतीले आफै अर्को सानो केटा खोज्न पठाएकी थिइन् मलाई। सानो केटा गिट्टी कुटिरहे जत्रो, बसबाट झोला झारे जत्रो, गुड्दै गरेको बसमा सारङ्गी रेटिरहे जत्रो। म नबोली भान्सा कोठामा पस्छु। श्रीमती फतफताइरहन्छन्। म जुठो भाँडो पखाल्ने क्रममा छु।